फर्स्टको जाँदा त भक्तपुर पुग्यो। सिन्धुपाल्चोक कि के अरे?
दोलखा।
ए दोलखा पासको है। पुरै बाटो खतम। यो तुवालो लाग्यो के भएको बाटो पनि।
बाटो त राम्रो छ,
बाटो त पिच हो तर तुवालो के तुवालो, बाटो केही नदेख्नु। अगाडि पनि देख्न मुस्किल। बाइकको स्पिड पुऱ्याएको छ 60 क्रस।
चेकिङ भइरहेको छ ठाउँमा।
अगाडि चेकिङ छ, परिएन भने डर।
त्यति नपुग्दा पुगेला कुन बेला।
त्यति नपुर्याएदेखि पुग्न नि गाह्रो छ हो। बिस्तारै बिस्तारै जाउँ है। हेलो, हामी अहिले चाहिँ भक्तपुरको बाटोमा। यो भक्तपुर गोली कुद्दैछ हाम्रो बाइक।
किन
ए सायको स्पिड भयो। यो हामी भक्तपुरको यो के अरे यो पुरानो यो चाहिँ लामो समयदेखि चाहिँ होटल बन्द लाग्यो भने घर हो यो, विवादित घर।
विवादित घरमा
यो घर मलाई दिनु आइया होटल बन्द भन्दा भन्दा विवादित भएको घर हो।
यहाँ
भलक भलक बिस्तारै बिस्तारै। फेरि बाबु
यहाँ त के हो हो के हो कि बोलाएको हो?
जाउँ जाउँ। ट्राफिक दिदीले छोडिदिनु भयो हामीलाई।
फेरि भर्खरै हुनु रहेछ।
ल जाउँ त अब गोली। अब हामी साँगा कटेपछि बनाउँछौँ है। साँगा भन्दैबाट कट्यो होइन। कुदिरहेको हामी। यो कति बाह्र वर्ष थियो यो बाटो। यो पनि पाइँदो रहेछ होइन। यसको पछि बाटो आइदिन्छ।
नकटातिर बाइक कुद्दैन नि।
कुद्नु त कुद्दैन, धेरै बाटो जानु लाग्यो के अलि थाहा नभएको।
आयो आयो खाल्टो आयो खाल्टो।
बिस्तारै बिस्तारै बिस्तारै। ए फर्स्ट स्वास्थ्य चौकी चाहिँ हो क्या, हस्पिटल नै होइन है, स्वास्थ्य चौकी।
हस्पिटल छैन, तल जानुपर्छ हस्पिटल। त्यहाँबाट हामी चाइना गेटवाल पुग्छौँ होला, खासा पुग्न सक्छौँ।
हामी खासा जान पनि सक्छौँ।
हाम्रो घर छैन।
हामी खासा जाने पनि लक्ष्य चाहिँ राखेर हिँडेका छौँ। अब टाइमले कतिको भ्याउँछ भन्ने कुरो हो।
सुरु कार्यक्रम कति लामो हुन्छ?
फर्स्टकोमा धेरै कार्यक्रम लामो गर्नु हुँदैन। भर्खर हिँडेको कति घन्टा भयो यार, हामी हिँडेको त धेरै बेर भयो त,
आउनु
52 मिनट भयो। 52 मिनटमा यहाँ आइपुग्यो। साटो बाटोबाट 52 मिनटमा चाहिँ हामी बनेपा बजार आइपुग्यो।
रोक्दै रोक्दै।
दुई तिन ठाउँमा रोक्यो। अब पछाडि।
दोललघाट, दोललघाट। हामी अहिले दोललघाट पुगेका छौँ। केही भन्नु छ?
केही छैन, बाटो कस्तो छ माथिल्लो गरी थाहा छैन। यहाँसम्म ठिक ठिकै छ, काहीँ अन्न धुन्नले आइयो,
यहाँसम्म त राम्रै रहेछ भन्नुपर्छ।
राम्रै रहेछ। ल इन्द्रावती नदी पुल, हामी इन्द्रावती तर्दैछौँ।
इन्द्रावती नदी पुल दोललघाट।
इन्द्रावती ल
जय श्री रक्षा गर है।
ल
के देखियो यो
नदी पनि सुकेछ है,
दोललघाट नदी पनि यत्रो सानो रहेछ, तर्न सकेर देखिन्छ देख्छ होइन।
गहिरो भिडियो हुन्छ।
ए ल है, इन्द्रावती नदी पुल कट्यो।
के हो दाइ, केही खाने कि जाने?
जे भन त्यही गर्ने।
ठाउँ जाँदा ठाउँै देख्दैन कि
जाउँ भेटेला।
यहाँ मुडे गएर खाने, मुडे पुग्छ।
ल अहिले भर्खर खाजा खा
त्यहाँ स्विमिङ गरेर बस्नु त,
यहाँ
हेर्नु पछाडि
जाउँ। यहाँ बास कति राम्रो नदी खोला छेउमा आइयो। तरौँ क्या हो यो खोला?
स्विमिङ गर्ने हो,
के गर्ने, स्विमिङ गर्न मन छ?
स्विमिङ गर्नु पर्छ या
बालुवाको त खाने खाने रहेछ यहाँ त, के हो यार?
खाना राम्रो देखिन्छ
सुकुटे ब्रिज यहाँ होला खाना।
जाने।
जाउँ जाने भयो। हामी खाना खाने भन्ने कुरो भयो नेपाली चुलोमा लोकल माछा र भाले।
लोकल भाले चैँ पारौँ त ल, लोकल भाले चैँ पार्ने।
यहाँबाट यता गयो भने उसमा हो क्या अरे, हलेसी जाने बाटो
तरेर जान्छु यार,
यही होला जस्तो लाग्छ है।
पुल तर्नुपर्छ यार।
जान मन लाग्छ त? नभए त टार्ने बाटो त हजारौँ थियो नि टाढाबाट आउनु भएकोहरूका लागि त। भ्याइन भने पनि भयो, सन्चो भएन भने पनि भयो। अब डाक्टर लिएर त कोही जाँदैन होला, सन्चो भएन होला भन्ने पर्छ। भनेपछि यो त भाग्यको उदय भइसके पछाडि अनि त्यस पछाडि व्यक्तिलाई जान मन लाग्छ, सत्सङ्ग हुन्छ, कथामा मन लाग्छ। अनि यदि त्यस्तो सत्सङ्ग भएर सत्पुरुषको भेट भइसकेपछि अज्ञान आदि सबै नै नाश भएर जान्छ र अनि ज्ञानको उदय हुन्छ। प्रभु अब मलाई यो भागवत सुनाउनुहोस् भनेर नारदले सनकादि कुमारलाई भागवत सुनाउनका लागि आग्रह गर्नुभयो भनेर यो श्रीमद् भागवत महात्म्य पद्मपुराण अन्तर्गतको महात्म्यको दोस्रो अध्याय हामीले श्रवण गर्यौँ। अब एकछिन भक्ति सङ्गीतमा भजनमा नाच्ने गाउने जे जे गर्न छ समर्पण गरौँ भन्दै यो रात्रिकालीन श्रीमद् भागवत महात्म्यको सत्रलाई यहीँ विराम गरौँ। बोले श्रीमद् भागवत महापुराण की।
जय।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हरे मुरारी नाथ नारायण वासुदेव, कृष्ण गोविन्द हरे मुरारी।
श्री कृष्ण गोविन्द हरे मुरारे, नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे